गाउँ नै रमाइलो होला है काठमाडौँ भन्दा त।
गाउँ राम्रो हुन्छ।
त्यो चाहिँ ए यार क्या भयो त, क्यामेरा लगेको हिँड्दा त सबले पागल जसरी हेर्ने रहेछ। मलाई भ्लगरहरूले कि कसरी बनाउँछ जस्तो सोचिरहेको छु क्या होइन। So hello and good morning to everyone. मेरो नाम चाहिँ नवदीप लामा। अनि लाइक म आजबाट चाहिँ डेली भ्लग सुरु गर्न लागेको होला, सुरु गर्न लागेको छु। So keep supporting me. Everything is ready. यो झोला लाइक यसमा चाहिँ अहिले मेरो के अरे सुज हाल्नु, सुज चाहिँ चप्पल हाल्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ बाजेलाई बिदाई गरौँ। प्यारो बाजे, हे भिडियो भइरहेछ नि। ल ल गएको ढोग्नु पऱ्यो नि त। ल हस्। यताबाट पनि जान्छ। सो गाइज, हाम्रो इन्ड्राइभ चाहिँ पनि आइपुगिसकेको छु। सो अब तपाईँहरूलाई म उतै गएर टिकट काउन्टरमा गएर भिडियो के अरे त्यहाँको लाइक कसरी टिकट काट्ने त्यो सब देखाउने छु। सो हेरिदिनु होला। ओहो, के को भिड हो, के को भिड हो, के हो, ब्लरी आइरहेको छ त गाइज। आमा कस्तो भिड हो। अब चाहिँ म टक्क लगाएर टिकट काउन्टर जानुपर्ने हुन्छ। सुमो लाइक सुमोको टिकट काउन्टर, त्यहाँ गएर टिकट लिन्छु। I hope खाली होस् यार, राम्रो सिट खाली होस् यार। भमिटिङ चाहिँ म खासै गर्दिनँ, बट हेरौँ। सुमो पाएन भने बसमा जाने हो, के हुन्छ हेरौँ न। रोड हेरौँ। अब काठमाडौँको धुलो धुलो ओभर खाएँ क्या, त्यही भएर अब गाउँ गएर यसो गाउँको नेचर एयरहरू खानुपर्ने हुन्छ। यहीँ थियो जस्तो लागेको थियो, बन्द छ त यार। सुमो टिकट काउन्टर जस्तो लाग्यो, यही हो क्या हो, यो त होइन। अङ्कल, यहाँ सुमो टिकट काउन्टर कहाँ हो? उता चिलिमेको अँ छ।
ल, म भयो भने पठाइदिन्छु है।
सो गाइज, मैले के अरे टिकट पनि पाइसकेको छु, एज you can C. मैले चाहिँ हल्का लाज लाएर यता आएर बोलेको होइन। सो महिना भन्दा टिकट चाहिँ टोटल कस्ट कति भयो भन्दाखेरि 1350 भयो टिकटको चाहिँ। सो गाडी चाहिँ अहिले आएको रहन्छ, गाडी आउँदैछ। This is a bus park. अनि यहाँ स्मल टावर पनि छ, यहाँ लट्स अफ सुमो अनि यो इप कारहरू पनि छ। यदि तपाईँहरूलाई चिलिमे जानु छ भने यहाँ आएर टिकट काट्नु होला होइन। लाइक अस्ति चाहिँ 1150 कति थियो मैले बहिनीहरूलाई पठाउँदा, अहिले चाहिँ बढेछ। It's okay, केही छैन। गाउँ नै रमाइलो होला है काठमाडौँ भन्दा त।
गाउँ राम्रो हुन्छ। शीतल आफ्नो ठाउँ ठाउँ राम्रो छ। फेरि यस्तो घुम्दा सुम्दा चाहिँ काठमाडौँ पैसा खराब।
त्यही भएर चाहिँ होला। सो गाइज, गाडी होइन मान्छे आउनु पर्ने रहेछ।
चिल्मे पनि एकदम रमाइलो छ नि, अब अहिले ढलानकै ढलान छ, गाउँ एकदम रमाइलो छ।
ढलान गरेछ अहिले?
ढलानै ढलान।
सो गाइज, अब मान्छेहरू पनि सब आइसकेको छ। सो हामी चाहिँ अब जान लाग्यो हाम्रो बाजेसँग। बाजे हिरो रहेछ, मम पनि हुनुहुँदो रहेछ। हल्का फुल्का गफ गऱ्यो, रमाइलो भयो। जस गाउँको बारेमा यसो कुरा गर्दा हल्का एक्साइटेड पनि भयो। सो त्यही हो, सबले मलाई भेटा जस्तो हेरेको छ, but I don't give a shit bro. अनि ठिकै छ। बाजे सबै आएको मान्छे आएको जस्तो लाग्यो है। त्यो त आएको जस्तो लाग्यो, सबै आएको जस्तो लाग्यो। So I'm really excited, nervous पनि छु। सो एउटा दाइले चाहिँ मैले भिडियो बनाएको देखेर हाँस्यो, केही छैन। सो गाइज होइन, फक भयो नि यार। यत्रो मैले बाजे र ममसँग चाहिँ यत्रो कुराकानी गरेँ होइन, सँगै जाने भनेर मैले एज अ मेरो राइट फ्रेन्ड भएको थियो, बट के भयो भन्दाखेरि भएन, केही छैन। अर्कै गाडीमा जानुपर्ने भयो कि म अर्कै सुमोमा है, लाइक उ त्यो पहिलाको रेडमा जान्छ होला भनेको त यो रेड कि खै कुन कलर हो, जानु पऱ्यो। झन् यार यस्तो लोन्ली नहोस्, बोर नहोस् भनेर टक्क लगाएर बाजेहरूसँग इन्ट्रोड्युस गरेर बोलेको, बट के रहेछ यार, केही छैन। अब फेरि नयाँ मान्छेसँग यसो घुलमिल हुने प्रयास गर्दैछु म। सो हेरिदिनु होला मेरो भिडियो होइन, लाइक सब्सक्राइब नगर्नु, लाइक सब्सक्राइब पनि गरिदिनु होला। मलाई पागल भनेर चाहिँ होइन मान्छेहरूले हेर्दै, केही छैन।
Okay, it's good to see you, Nepal. Guys, अहिले चाहिँ हामी यहाँ लाइक टोयलेट गर्नलाई एकछिन ब्रेक हो, ब्रेक भनौँ न, ब्रेक भयो। सो मैले भिडियो चाहिँ बनाएन गाडीमा, किनकि मलाई एकदम लाज लाग्यो, लाज लाग्यो यस्तो त। साइडमा अनि भ्यू हेर्नु होला तपाईँहरू, एकदम दामी छ यार। लाइक अघि चाहिँ हेभी पानी परिरहेको थियो, अहिले चाहिँ लाइक लिटरली हल्का मात्रै परिरहेको छ, हल्का हल्का पानी परिरहेको छ सिमसिम। सो त्यो भएर अघि चाहिँ हल्का भ्यूहरू पनि छेक्यो क्या, लाइक त्यो पानी परेर हुस्सु लगाएर भ्यूहरू पनि छेक्यो। तर ठिकै छ, म यहाँ टाढा आएर बोलिरहेको छु किनकि लाज लागेको छ, डेन्जर लाज लाग्ने क्या। झन् बसभित्र त ओ my God कस्तो सुनसान बस चाहिँ यो सुमोमा कस्तो सुनसान होइन। अनि साइडमा झन् केटी छ, बोल्ने एउटा लाग्ने। यहाँ मेमे हेर्नु यो चाहिँ हामी यस्तो दामी ठाउँमा होइन, जङ्गलको बिचमा रोकेको छ एउटा सानो यो के रहेछ, लाइक टी स्पट रहेछ, खाजा स्पट भनौँ न। अनि यहाँ चाहिँ हामीले मुद्रा विश्वासम गऱ्यो भन्छ भने नेपालीमा। सो त्यही हो। अब तपाईँहरूलाई चाहिँ अब म डाइरेक्ट त्यो खाना खाने ठाउँमा भेट्छु है। हस्, त्यसको लागि बाई। हल्का बिच बिचमा भिडियोहरू आउँछ होला, त्यो हेर्नुहोस्। सो गाइज, हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइपुगिसकेको छु, त्रिशुली। सो अब चाहिँ खाना खान लाग्यो। ए खाना खाने? मैले चाहिँ खाना खाइसकेको छु यहाँ के अरे त्रिशुली ठाउँमा। त्रिशुली रहेछ यो ठाउँको नाम। एकदम ठिकै थियो खाना भनौँ न। सो it was good होइन। सबैले मलाई पागल जस्तै हेरेको थियो, तर पनि मलाई केही छैन। भ्यू हेर्नुहोस् तपाईँहरू, बबाल छ है ठाउँ एकदम बबाल छ। सो यो चाहिँ पछाडि चाहिँ मेरो हाम्रो म आएको गाडी। सो अगाडि नै यहाँ दुई चारवटा गाडी छ, जहाँ चाहिँ उनीहरू पनि खोइ कहाँ जानु लाग्यो मलाई थाहा छैन। यो चाहिँ यहाँ हामी खाना खाएको रेस्टुरेन्ट, जुन चाहिँ अगाडि नै रेडी गरेर राख्दो रहेछ। साग सब्जीहरू पनि थियो, लाइक मैले चाहिँ चिकन खाएको, साग सब्जीहरू चाहिँ सेलाइसकेको छ क्या, त्यही भएर मैले तिनीहरू चाहिँ खाएन। मैले मासु मात्र खाएको केटा हो, मासु र भात ग्रेभीसँग खायो। त्यही हो। यो होटलभित्र चाहिँ दामी ठाउँ रहेछ है, लभली लभली ठाउँ रहेछ। हेर्नुहोस्, यहाँ टक्क लगाएर बाहिर बसेर पनि खाने मिल्ने ठाउँ रहेछ। बट पानी परेर कोही पनि आएर खाएको रहेछ। ठाउँ चाहिँ एकदम लभली छ है। यहाँहरू टक्क लगाएर चिल ठाउँ छ, आएर बसेर खान सक्नुहुन्छ। मलाई होटलले चाहिँ स्पोन्सर चाहिँ गरेको छैन, त्यही नै भनिदिएको है। बवाल रहेछ यार ठाउँ, हेर्नु न तपाईँहरू। ओए यार क्या बवाल छ ठाउँ। सो लभली छ है ठाउँ। यहाँ तल के हो यो? यहाँ तल यो पनि रहेछ, के हो यो? हल्का बजार टाइपको समथिङ पनि रहेछ। सबले मुजी क्यामेरा यस्तो थोरामा क्यामेरा लगेको हेर्दा त सबले पागल जसरी हेर्ने रहेछ। मलाई भ्लगरहरूले कि कसरी बनाउँछ जस्तो सोचिरहेको छु कि होइन, मतलब कसरी बनाउँछ होला क्या यार। यस्तो म फर्स्ट टाइम बनाएको होइन, मलाई यस्तो औडा त जिन्दगी लागेको थिएन। But I will do my best होइन। अनि त्यही हो केटा अरू त। अनि अहिलेसम्म ठिकै भयो भनौँ न। अब गाडीमा चढाइदेखि खासै क्यामेरा खोलाएको छैन, लाज लागेर भन्नुपर्दा फर्स्टमा चाहिँ भन्दाखेरि। अब फेरि म गाडीमा छिर्छु होला, त्यसपछि फेरि हल्का गाह्रै हुन्छ। मलाई लाज लाग्छ कि अरूभन्दा नि, कस्तो बुझ्दैन यार, कस्तो बुझ्दैन यार गाइस, तिमीहरू बुझ्दै बुझ्दैन। मलाई लाज लाग्दैन भने जिन्दगीमा पहिलोचोटि केटाले यहाँ भिडियो बनाइरहेको छु, त्यो पनि पब्लिकमा मान्छेहरूले हेर्दा मलाई कस्तो कस्तो भन्छ, मलाई के भयो गाह्रो छ यार मलाई। सो मैले के अरे भ्लग बनाउनु मेन रिजन चाहिँ लाइक मलाई भ्लग चाहिँ बनाउनु मन पनि थियो। अनि म अनिल दाईबाट पनि इन्सपायर भएको, उहाँको भिडियो वाइल्ड हेर्थेँ कि पहिला, जहिले खाना खाने बेला हेर्थेँ होइन, ओ म्यान खतरा लाग्थ्यो कि। अनि म्यान जे गर्दा नि भ्लग होइन उहाँको त म्यान, त्यही भएर मलाई नि हल्का यसो यसपालि गाउँ जाँदैछु नि त, आफ्टर लङ टाइम कति पछि गाउँ जाँदैछु, त्यही भएर यसो गाउँ गएको एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरौँ भनेर भ्लग बनाएको। र सो let's see के हुन्छ होइन, हेर्दै जाउँ कस्तो होइन, अब हेरौँ के हुन्छ होइन। त्यही हो, फेरि मान्छेहरू आउनु थालिहाल्यो, एक्लै बसेर बोल्नु पनि दिँदैन यार। सो अहिले चाहिँ हामी जान लागेको छु। अब हल्का अब सिधै तपाईँहरूलाई गाउँ पुगेपछि नै त होला नि होइन, गाउँ पुगेपछि नै भेटौँला यसरी बोल्नलाई। अनि अहिले चाहिँ बाटोतिर हिँड्दाखेरि हल्का फुल्का त्यो भ्यूहरू आउँछ, म त्यो भ्यूहरूको फोटोहरू भिडियोहरू I mean फोटोहरू है भिडियोहरू क्लिप्सहरू हाल्छु। सो त्यो इन्जोय गर्नु होला। यहाँ पिङ पनि रहेछ यार, ए चुटेको पिङ रहेछ। सो गाइज, म चाहिँ गाउँ आइसकेको छु। लाइक अब गाउँ आएको भयो कति 1 आवर जति। सो सबसेभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सरी भन्छु, किनकि मेरो बिच बाटोमै मोबाइल अफ भयो। त्यो लाइक सिनहरू रेकर्ड गर्दा गर्दा मोबाइल अफ भयो, त्यही भएर त्यो आधी बाटोदेखि यहाँ गाउँ आएको लाइक त्यो नै क्याप्चरै भएन कि त्यो फुटेजहरू नै, त्यसको लागि नै मोबाइल अफ भयो। त्यसको लागि I'm very very sorry. अहिले चाहिँ म गाउँ आइसक्यो। अनि मम्मी ड्याडीलाई, तपाईँहरूलाई चाहिँ मम्मी ड्याडीको रियाक्सन देखाउँ भनेको झन् उहाँलाई भनेकै थिएन, कस्तो बब्बा रियाक्सन भएको थियो, तर के गर्नु मोबाइल अफ भइहाल्यो। सो ड्याडी चाहिँ उहाँ हुनुहुन्छ, मुख धुँदै हुनुहुन्छ। अनि यो चाहिँ मेरो घर एन्ड this is my गाउँ होइन। गाउँ राम्रै छ यार, एकदम राम्रो छ। के अरे भोलि चाहिँ म तपाईँहरूलाई गाउँ टुर देखाउँछु। गाउँ टुर मतलब देखाउँछु भन्दा पनि गाउँ टुर गराउँछु। मैले पनि गएको छैन कि अहिले, सिधै आएर घरमा बसेको, एकछिन बसेको रेस्ट गरेको। सो सँगै जाउँला भोलि। भोलिको हाम्रो नेक्स्ट भ्लगमा चाहिँ त्यही भिलेज टुर हुन्छ। अनि त्यही हो, सबै देखाउँछु। पहिला म कहाँ खेल्थ्यो, पहिला हाम्रो घर कहाँ थियो, अहिले कहाँ छ होइन। अहिले चाहिँ यहीँ रहेछ, ठिकै छ। अनि ठिकै छ, गाउँ एकदम राम्रो छ होइन। अनि त्यही भन्दै आजको भ्लग, वेट वेट वेट, लाइक आजको भ्लगको एक्सपिरियन्स चाहिँ खासै ठिकै भयो यार, एक्सपेक्ट गरेको जस्तो चाहिँ भएन, किनकि मलाई नर्भसनेसले गरे नै त्यो मैले सुमोमै भ्लगै बनाएन क्या राम्रोसँग, त्यही भएर सोचे जस्तो भएन। सो एक्सपिरियन्स ठिकै भयो भनौँ न। फर्स्टदेखि नै एक्साइटेड थियो गाउँ आउँदा, गाउँमा रमाइलो छ। संसार पनि चाहिँ ममले हेर्दै हुनुहुन्छ, ऊ त्यहाँ छ मम, तपाईँहरूले देखाएको छैन होला। अनि त्यही हो, राम्रै भयो आजको होइन। गाउँ आउन कति लाइक रहर थियो। सो अब गाउँमा 45 डेज इन्जोय गर्नेछु। मम्मीले हेर्दै हुनुहुन्छ अघिदेखि, मलाई लाज लागिसक्यो। त्यो पनि केही छैन। गाउँ यहाँबाट हेर्नु है, बबाल छैन त भ्यू, कस्तो दामी ठाउँ छ त। त्यो खेतहरू छ, यहाँ घर छ लास्टमा हाम्रो घर, अनि त्यहाँ उत्तरतिर पनि घर छ, माथि घर छ होइन। सो कुखुराहरू हिँडिरहेछ। त्यही हो गाइज, अब अनि भ्लग बनाउनु पाएन, त्यसको लागि I'm really sorry. त्यही भन्दै बिदाई लिन्छु आजको भ्लगमा। अनि भोलिको भ्लग चाहिँ बब्बाल हुनेछ है। भिलेज चाहिँ हल्का पहिलाको भन्दा हल्का शान्ति भएर रहेछ, तर केही छैन। सो भोलि चाहिँ रमाइलो हुनेछ। सो भोलिको भ्लगको लागि सो लाइक सेयर पनि गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला, किनकि नयाँ भ्लग आएको तपाईँलाई नोटिफिकेसन पाउँछ। त्यो अभियसली तपाईँहरूलाई थाहा चाहिँ छ, त्यो मैले भन्नै पर्दैन। सो हेरिदिनु न यार, हेर भन्छु।